वडा नम्बर लेख्नु लेखिहाल्नु भयो। अनि अब स्वतन्त्र भए स्वतन्त्र लेख्नु।
आयो
रेशमलाल हजुर होइन? यहाँ बुझिनु है। अनि त्यसपछि
इन्द्रप्रसाद पौडेलको भएको हो। बन्छ होला आज। हिजो खाने दियो होला।
दर्ता गरेर आइसक्नु भएको छ। तपाईँको उम्मेदवारी अब यो 5 वर्षको तपाईँ कार्यकाल गरिसक्नु भएपछि पनि फेरि अब तपाईँले अहिले उम्मेदवारी चाहिँ दिनुभएको छ, के का लागि, किन, यो विषयमा अलिकति प्रश्न पार्नु।
हजुर, सबभन्दा पहिला सबैमा हार्दिक नमस्ते, वडावासीमा हार्दिक नमस्ते गरेँ। 79 सालको हार्दिक शुभकामना व्यक्त गरेँ। अब मेरो उम्मेदवारी किन भन्दाखेरि यो 5 वर्षमा हामीले खासै सोचेको र गरेको काम त्यति गर्न हामीलाई समयले साथ दिएन। बिचमा 2.5 वर्ष कोरोनाले धकेल्यो, 1.5 वर्ष हामी नयाँ भयौँ। 1.5 वर्ष हामीले कति काम गऱ्यौँ, पक्कै पनि नराम्रो गऱ्यौँ, राम्रो कति गऱ्यौँ हामीलाई थाहा भयो। थुप्रै कामहरू हामीले अधुरो हात हालेको छौँ। त्यो काम पुरा गर्नको लागि अब फेरि मेरो उम्मेदवारी पुनः एकपल्ट वडावासीको चाहना अनुसार नै मैले उम्मेदवारी दर्ता गरेको छु। त्यसमा म वडावासीको सल्लाह सुझाव, वडावासीलाई सबै सहकार्य गरेर उहाँकै सल्लाहले म दोस्रो कार्यकाल पुनः आज उम्मेदवारी दर्ता गरिरहेको छु।
अब कसरी तपाईँले वडावासीसँग जुन 5 वर्ष अगाडि चाहिँ चुनाव निर्वाचन भइरहँदा जसरी चाहिँ मन जितेर मत प्राप्त गरेर चाहिँ वडा अध्यक्षमा निर्वाचित हुनुभएको थियो, अब फेरि त्यसरी नै पुनः वडा अध्यक्षमै निर्वाचित हुनको लागि चाहिँ के कसरी अगाडि बढ्ने, के कस्ता विकासका कुराहरू गर्ने, के कसरी चाहिँ तपाईँले लैजाने भनेर चाहिँ सोच्नुभएको?
होइन, मैले वडावासीलाई प्रण दिइसकेको छु। वडावासीलाई मैले भनेको छु, यो 5 वर्षमा मैले कति सकेँ कति सकेँ नसकेको काम पक्कै पनि तपाईँहरूको मनमा ठेस नलाग्ने गरी अब बाँकी काम गरेर समृद्धि नेपाल सुखी नेपाल, समृद्धि नेपाल सुखी नेपाली भनेर चाहिँ कति कुरा थुप्रै बाटाघाटा बाँकी छन्, खोला नालाका तटबन्धनहरू बाँकी छन्, थुप्रै स्वास्थ्य शिक्षामा थुप्रै चिजहरू गर्न बाँकी छन्। ती चिज अधुरो सपना पुरा गर्नका लागि वडावासीले नि मलाई तपाईँ एकपल्ट उठ्नुपर्छ, तपाईँ जतिको मान्छे चाहिन्छ वडालाई खाँचो छ भन्ने हिसाबले नि मैले वडावासीको मन जितेको हिसाबले नि म आज यो दोस्रो कार्यकालको पनि उम्मेदवारी दर्ता गरिरहेको छु आज।
अनि यो तपाईँले दोस्रो कार्यालय खाँदा पहिलो त एउटा सिधाइसक्नु भयो होइन? अनि यो दोस्रो, अब दोस्रो पनि कोही थियो होला नि त।
होइन, दोस्रोमा मेरो सहकर्मी मित्रहरू हुनुहुन्थ्यो, उहाँहरूले मलाई भन्नुभयो ठिक छ, अब हाम्रो एउटा पार्टीमा एउटा यो लोकतन्त्रमा एउटा प्रतिस्पर्धी हुन्छ, चाहना सबैको हुन्छ, तैपनि उहाँहरूले एकपल्ट ठिकै छ तपाईँको यो अधुरो सपना पुरा गर्नुहोस्, तपाईँलाई हामी साथ सपोर्ट गर्छौँ, वडावासीको हितको लागि तपाईँले धेरै थुप्रै काम गर्नुभएको छ, अहिले माग हिसाबमा तपाईँले गर्नुपर्छ। मेरा सहकर्मी मित्र, मेरो अन्य मित्र पार्टी अध्यक्ष बाबुराम श्रेष्ठजी हुनुहुन्थ्यो, त्यस्तै गरेर मेरो पार्टी इन्चार्ज नरेन्द्र उप्रेतीजी हुनुहुन्थ्यो, उहाँहरूकै पनि मैले साथ सपोर्ट पारेर नै मेरो आज यो दोस्रो कार्यकालको यो उम्मेदवारी दर्ता भइरहेको छ।
हस्, धन्यवाद तपाईँलाई, अग्रिम शुभकामना।
हजुर, धन्यवाद पत्रकार।
बाट नेपाल कम्युनिस्ट पार्टी एमालेको तर्फबाट वडा अध्यक्षको लागि उम्मेदवारी दर्ता गर्नका लागि यतिखेर आउनुभएको छ श्याम कुमार श्रेष्ठज्यू। तपाईँ यतिखेर नेकपा एमाले रत्ननगर 11 को तर्फबाट यहाँ उम्मेदवारी दर्ता गर्न आइरहँदा म के गर्छु, अब कसरी चाहिँ म वार्डलाई अडाउँछु भनेर उम्मेदवारी किन दिनुभयो, किन दिन लाउनु भएको र के का लागि दिन लाउनु भएको, यो विषयमा।
यहाँको उम्मेदवारी किन र के का लागि?
धन्यवाद। मेरो उम्मेदवारी किन र के का लागि भन्ने विषय मैले राखिराख्नु पर्दा वार्डमा विभिन्न किसिमका समस्याहरू अहिले हालसम्म पनि समाधान नभएको अवस्था। यद्यपि मैले भोलि जित्दै गरेँ भने ती यावत समस्याहरूलाई समाधान गर्ने मैले चाहिँ जमर्को गर्नेछु। अब समस्याको विषयमै कुरा गर्ने भने त्यहाँ सबैभन्दा ठुलो समस्याको रूपमा रहेको छ शिक्षा र स्वास्थ्य अनि कृषि। हाम्रो वार्डमा म्याक्सिमम् कृषकहरू छन्। ती कृषकहरूलाई राहत हुने खालको अहिलेसम्म पनि कुनै पनि प्रोग्राम नल्याइएको। स्वास्थ्यको कुरा गर्नुहुन्छ भने कम्तीमा एउटा वार्डमा प्रसुतिसम्म वार्डले गराउनु पर्ने जुन दायित्व थियो त्योबाट टाढै रहेको र हाम्रो वार्डमा शिक्षाको पनि त्यति राम्रो प्रबन्ध नभएको, पढाइ राम्रो नहुँदाखेरि सबैले चाहिँ प्राइभेट स्कुलमा आफ्नो बालबालिका पठाउनु पर्ने अवस्था। अर्को कुरा रहेको छ त्यहाँको जुन हाम्रो कृष्ण मन्दिर छ र पञ्चकन्या सामुदायिक वन छ, पञ्चकन्या सामुदायिक वन र कृष्ण मन्दिरलाई जोड्दै प्रयास गरियो भने त्यहाँ पर्यटकीय करिडोर बनाउन सक्ने सम्भावना मैले देखेको छु। अर्को र पञ्चनदी सिमसार त्यो क्षेत्रको विकास गर्नु पनि अति जरुरी देखेको छ। र रह्यो तपाईँको हाम्रो वार्डमा धेरै गरिब बस्ती भएको हुँदाखेरि ती गरिबहरूले पाउँदै आएको सरी गरिबहरूको लागि भनेर आउने अनुदान सिपमूलक कार्यक्रमहरूबाट उहाँहरू वञ्चित भएको अवस्था। मैले भोलि वडा अध्यक्ष जित्यो भने सबभन्दा पहिला कुनै पनि अनुदान आउँछ र कुनै पनि सिपमूलक कार्यक्रम आउँछ भने पहिला गरिब, पिछडिएका, दलितले पहिलो प्रायोरिटी पाउनेछ। त्यसै गरी हाम्रो पञ्चकन्या सामुदायिक वनमा म्याक्सिमम तस्करी भएको हामीले सुन्नमा पाएका छौँ र एउटा वार्डले चाह्यो भने त्यो तस्करी पनि रोक्न सकिन्छ। कसरी रोक्न सकिन्छ भन्दाखेरि एउटा प्रोग्राम राख्ने, तस्करी गर्ने परिवारलाई नै कुनै पनि सिफारिसबाट वञ्चित गराइदियो भने पक्कै पनि तस्करी रोक्न सक्ने चाहिँ मैले देखेको छु। अर्को रह्यो अब हाम्रो वार्डमा गरिब बस्ती त छँदैछ, धेरैको नागरिकताको समस्या जुन मैले देखेको छु, ती नागरिकताको समस्याहरूलाई पनि कानुन सम्मत समाधान गर्न सक्ने जुन मैले एउटा बाटो देखेको छु। यस्तै यस्तै धेरै मेरा योजनाहरू छन्। मैले घोषणापत्र तयार बनाउने कोसिस गरिरहेको छु, बाँकी चाहिँ मेरो घोषणापत्रमै आउनेछ भन्ने त्यति नै।
ल, धन्यवाद तपाईँलाई, उम्मेदवारी दर्ता गर्नुहोला।
भएको छ। यसमा हजुर किन र के को लागि यसमा अलिकति आफ्नो भनाइ राखिदिनुहोस् न।
धन्यवाद। खास गरी स्थानीय तहको निर्वाचनको सन्दर्भमा मैले रत्ननगर 15मा वडा अध्यक्ष उम्मेदवारी दिइरहँदा मेरो उम्मेदवारी के को लागि र किन जुन कुराकानी प्रश्न राख्नुभयो, खास गरी जो विकासकै सन्दर्भमा पनि जहना चाहना अनुसार र भौगोलिक अवस्था अनुसार र त्यहाँको स्थानीय जनताले जे चाहनुहुन्छ त्यो ढङ्गले विकास गर्ने सन्दर्भमा चाहिँ पहिलो प्राथमिकता हाम्रो छ। तर विकासको नाममा छर र छिमेकी त्यही बोलचालले बन्नु हुने जुन परिपाटी हामी कहाँ छ, हामी सामाजिक सद्भाव सहितको विकासका लागि मेरो मुख्य भूमिका र उम्मेदवारी रहेको विशेष म यहाँलाई जानकारी गराउन चाहन्छु। त्यो सँगसँगै अब हामी विभिन्न क्षेत्रमा छौँ, हाम्रो सरकारी सेवाहरू वडा वडा तहमा त गएको छ, तर त्यो सेवा लिनका लागि जनताहरू अझै पनि सचेत हुनुहुन्न, उहाँहरू विषयमा ज्ञान विषयहरू चाहिँ कमी छ। त्यो सँगसँगै हाम्रो सेवा सरकारी सेवा सुविधा वा राज्यले दिने सेवा सुविधाहरू चाहिँ जुन प्रक्रिया छ झन्झटिलो छ, एकद्वार प्रणाली छैन, यी सबै विषयहरू चाहिँ बारेमा चाहिँ जनताले चाहेको अनुसार नै जनताको घर र दैलोमा गएर राज्यको सेवा र सुविधा दिने सन्दर्भमा हामी सक्छौँ र हामी जोडिन पर्छ भन्ने सन्दर्भमा मैले आफ्नो उम्मेदवारी दर्ता गर्न लागिरहेको छु।
हुन्छ, धन्यवाद हजुरलाई।
हजुर, धन्यवाद।
हेमराज थापाज्यू हुनुहुन्छ, उहाँ रत्ननगर नगरपालिका वडा नम्बर 16बाट चाहिँ वडा अध्यक्षको लागि उम्मेदवारी दर्ता गर्नका लागि आउनुभएको छ र दर्ता पनि भइसकेको छ। तपाईँको वडा अध्यक्षमा दर्ता किन र के को लागि भन्ने कुरामा अलिकति आफ्नो भनाइ राखिदिनुहोस् न।
उम्मेदवार आइरहेछन्।
ए नमस्कार, नमस्ते, साथीलाई स्वागत छ।
नमस्कार।
नोमिनेसन गरियो
सुरु भयो।
भाइ, बधाई दिउँ कि नदिउँ? दिउँ ल, शुभकामना। यता हात मिला। प्रेमले याद ए दुईटा हामी एकबाट तिमीबाट गर्छौँ। भाउजू, अब विजय भएपछि मात्र इन्ट्री, जितेर आउनुपर्छ।
सही गर्नु त।
हो।
हस् हस्।
पहिला यहाँ इन्ट्री गरेर होला।
बारिस्तामा।
यो होइन, म आफै हो, यो पहिला यहाँ
कार्ड।
अरू पानी पानी चाहिँ बोतलबाट
अनि यहाँ आउनु न, मेयरको कहाँ हो?
म्याडमको गरौँ न,
म्याडमको गरौँ न।
होइन, वडा अध्यक्ष, वडा सदस्य, वडा सदस्य, वडा अध्यक्षको, वडा अध्यक्ष पहिला सब मेयर पेसाको होइन, अनि पहिला उहाँ हाम्रो बाँकी नै छ।
उता उता उता।
मेयर उपमेयर
म्याडम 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 अलिकति उता सर्दिनु।
तपाईँ यहाँ बस्नु न, उता बस्नु न।
उहाँ पनि उहाँको
म्याडम यता हेरिदिनु पऱ्यो।
यादवजी,
अलि जल्दो बल्दोलाई चाहिँ उहाँहरूले हेर्नुहुन्छ।
तपाईँ पनि गर्नुभयो, तपाईँ पनि हाम्रो मान्छे यार, पदमजी पनि हाम्रो मान्छे यार।
बन्धुहरू त्यही त हो नि।
दाइ हात अलिक तल तान्नु भयो, त्यही क्यामेरा तल
पानी
खिचेर आएको।
अलि डब्लुले लु राम्रोसँग है,
ठिकै छ।
गरौँ है।
अब ठोकिँदा हुन्छ दाइ, ठोकिदिँदा हुन्छ। ए होइन, यो त एमालेको हो नि। त्यही त एमालेको ठोकिदिँदा हुन्छ।
मैले अघि
त्यो त ठिक छ, त्यो उम्मेदवारी दर्ता भनेर हो।
ठिक छ। होइन,
त्यो ठिक छ, त्यो ठिक छ।
वडा सदस्य चाहिँ उता जानु, यहाँ प्रमुख, उपप्रमुख र वडा अध्यक्षको मात्रै राख्नु है।
बाबु यहाँ फोटो खिचेँ।
अलि गर्नु पऱ्यो कि
सदस्यको है, कसको हो यो?
उपमेयर सिमेटले गर्दाखेरि त्यहाँ
पहिला
त्यो पर्दैन, धेरै झ्याप्झुप हान्नु पर्दैन। उपमेयरले र मेयरले गर्दाखेरि
ठिक छ।
म गएँ बाहिर यार। अरू के छ दाइ? किन जाने बाहिर? एकछिन बाहिर जाने।
त्यहाँ त म गेटबाट छिरै नसकेको।
म खाजा यहीँ भनिदिउँ ल है।
अहिले कहाँ भेट्यो?
साइन त सबैले गर्नुभएको।
अलि यता बस्नु, त्यहाँनिर बसेर।
अभिनय गर्नु पर्यो, यसो अभिनय गर्नु,
हो, त्यहाँ बस्नु त। एकैछिन
उहाँलाई बुझाउनु पर्यो, उहाँलाई बुझा जस्तो गर्नु,
बुझा जस्तो गर्नु न, बुझा जस्तो गर्नु न,
उहाँलाई बुझा जस्तो गर्नु त हो।
बुझा बस्ने यता हेर्नु, यता हेर्नु, यता हेर्नु। एक मिनट है, एक मिनट।
त्यो चाहिँ जनताको भावनालाई चाहिँ कुल्चिएर चाहिँ कुनै एक दुईजना व्यक्तिको स्वार्थको लागि गरेको निर्णय कति गलत रहेछ भन्ने कुरा म प्रमाणित गरेर देखाउँछु। त्यो मेरो एकदम ग्यारेन्टी छ। म यो प्रमाणित गरेर देखाउँछु। मैले 9 नम्बरमा चाहिँ मेरो जित सुनिश्चित छ।
हस्, धन्यवाद।
धन्यवाद यहाँहरू सबैलाई धन्यवाद।
वडा अध्यक्षको उम्मेदवारी नदिने कुरो थियो, अहिले के छ अपडेट त्यो विषयमा?
त्यस्तो मै नै हो, त्यस्तो होइन।
हजुर, जस्तो विज्ञप्ति आएको थियो,
जे बाहिर निस्किएको छ त्यो कुरा चाहिँ भ्रामक कुरा हो।
हजुर।
अब म योभन्दा अगाडिको वडा अध्यक्ष पनि हो।
हजुर।
र मैले दाईलाई, मेरो नाम चर्चामा थियो स्वाभाविक छ, दाईको नाम चर्चा थियो स्वाभाविक छ होइन, बद्री दाईको नाम पनि।
हजुर।
तर चाहिँ गरेर चाहिँ उहाँलाई मैले सहज रूपमा स्वीकारेँ। उहाँलाई नै तपाईँ बन्नुहोस्, तपाईँ सिनियर पनि हो भन्ने हिसाबले उहाँलाई चाहिँ मैले चाहिँ गरेर चाहिँ हाम्रो पार्टीको तर्फबाट उहाँलाई चाहिँ उपमेयरको चाहिँ क्यान्डिडेट बनाएको। धन्यवाद।
जस्तो अनि आज 16वटै वडाको उम्मेदवारी दर्ता गर्दै हुनुहुन्छ वडा अध्यक्षको, 16वटै वडामा उम्मेदवारी दिँदै हुनुहुन्छ आज?
16वटै।
हस्, धन्यवाद। थियो, अन्तिम समयमा आएर तपाईँहरूको नाम चाहिँ चेन्ज भयो किन?
होइन, यो पार्टीको आन्तरिक मामिला हो। यो
उहाँलाई बोल्नु।
यति बेला हामीसँग चाहिँ नेकपा समाजवादीका उपमेयरका उम्मेदवार बद्री घिमिरे हामीसँग हुनुहुन्छ। के छ यहाँको उम्मेदवारी किन र के का लागि?
अब यो अहिले जुन देशमा संविधानको रक्षाका लागि र यो जनताहरूका धेरै आवश्यकताका कुराहरू धेरै आइरहँदा पनि यसले विकासको खासै फड्को नमारेको र सम्पूर्ण अधिकारहरू गाउँघरमा नै प्राप्त भइरहेको अवस्थामा अब त्यसलाई अलि राम्रो ढङ्गबाट परिचालन हुन नसकेको अवस्थामा पक्कै पनि हामीले देशमा केही विकास गर्नु छ भन्ने सोचका साथ र जुन देशमा भइरहेको पार्टीहरूको विभिन्न किसिमको चाहिँ कार्यक्रम भइरहेको हुँदा यसलाई अब स्थानीय तौरमा पनि यो सिंहदरबारको अधिकार स्थानीय तहमा प्राप्त भइरहेको हुँदा स्थानीय तहबाट नै यो कार्यक्रमहरू जनतालाई पस्किनुपर्छ भन्ने अभिप्रायका साथ मेरो उम्मेदवारी भएको छ।
शक्ति भित्र आऊ है, तिमी भित्र आऊ, भित्र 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 आऊ, भित्र आऊ, भित्र आउनु पर्यो। तिमी यहाँ उनै हो र बर्बाद हुन्छ। ल्याउन पर्यो, ल्याउन पर्यो, जसरी गएर कुरो हेर।
जस्तो।
11का नेपाली काङ्ग्रेसको तर्फबाट वडा अध्यक्ष पदको लागि उम्मेदवारी दर्ता गर्नको लागि दिलीप चन्द्र घिमिरे आइसक्नु भएको छ। उम्मेदवारी दर्ता गरेर पनि आइसक्नु भएको छ। तपाईँले वडा अध्यक्षको लागि उम्मेदवारी दिइरहँदा तपाईँको उम्मेदवारी किन र के का लागि?
नमस्कार। सर्वप्रथम त नमस्कार।
अब 11 नम्बर वडा हाम्रो भौगोलिक स्थितिबाट पनि कालिका नगरपालिका हुँदै पञ्चकन्या सामुदायिक हुँदै टिकौली बाटोसम्म छोएको इलाका छ। एकतर्फी पञ्चकन्या सामुदायिकको वन, दोस्रोतर्फी त्यसपछि बाटो र त्यसको बिच भागमा पर्ने सुकुम्बासी बस्ती र बिचमा खोला र एकदमै भौगोलिक स्थितिले पनि लामो र एकदम विकट र पिछडिएको वडा हो। यस वडाको अहिलेसम्मको कुनै पनि चित्तबुझ्दो विकासको कुनै पनि पूर्वाधारहरू नभएको खण्डले गर्दाखेरि शिक्षा स्वास्थ्यदेखि लिएर कुनै पनि स्थानमा चाहिँ राज्यको पहुँच नपुगेको कारणले गर्दा वडा नम्बर 11 वासीको चाहिँ पहुँचलाई सुनिश्चित गर्नको लागि शिक्षा, स्वास्थ्य र कृषि र भौतिक पूर्वाधारको विकासको लागि मेरो यस 11 नम्बर वडामा नेपाली काङ्ग्रेसको तर्फबाट वडा अध्यक्ष रहेको छ।
तपाईँले जित्नुहुन्छ भन्ने आधारहरू के के छन्?
विगत 10 वर्षदेखि म यस वडामा विशेष रूपले सामाजिक क्षेत्र र विभिन्न चाहिँ कामहरूमा म आबद्ध हुँदै आइरहेको छु। त्यस वडाका अधिकांश व्यक्तिहरूले मलाई सामाजिक क्षेत्रभन्दा पनि उहाँहरूको चाहिँ सहयोग र साथमा मैले साथ दिँदै आएको कारणले गर्दा उहाँहरूको प्रत्यक्ष रूपमा मलाई साथ रहेको छ। तसर्थ त्यस वडामा रहेको अधिकांश सुकुम्बासीहरूको समस्यालाई मैले बारम्बार आफ्नो व्यक्तिगत र मेरो समूहले र मेरो पार्टीले गरिरहेको योगदानको कारणले पनि हिजोको दिनहरूमा उहाँहरूलाई परेको दुःख र कष्ट र दुःख कष्टको बेलामा पनि मेरो प्रत्यक्ष उपस्थितिले गर्दाखेरि उहाँहरूले अहिले मलाई तपाईँले यदि वडा अध्यक्ष उम्मेदवारी दिनुभयो भने सम्पूर्ण हामी सुकुम्बासीहरू तपाईँको साथमा साथ र सहयोग र अहिले हामी कुनै पनि राजनीतिक दलमा आबद्ध भए पनि रुखमा तपाईँलाई मतदान गर्नेछौँ भनेर उहाँको साथ सहयोग यथार्थ रहेको हुनाले उहाँहरूको साथ र सहयोगकोलाई मैले आत्मसात गर्दै मैले यस 11 नम्बर वडामा आफ्नो उम्मेदवारी दिएँ।
हुन्छ, धन्यवाद।
हस्, धन्यवाद।
निर्वाचन अन्तर्गत राप्रपाबाट मेयर पदका उम्मेदवार हरिशरण भट्टराई हामीसँग हुनुहुन्छ। हरिशरण भट्टराईज्यू, यहाँको उम्मेदवारी किन र के का लागि?
मेरो यो रत्नगरमा मेरो उम्मेदवारी कृषिमा क्रान्ति ल्याउने र हरेक विद्यालयमा, रत्ननगर नगरपालिकाभित्रको हरेक विद्यालयमा 12 कक्षासम्म निःशुल्क र हरेक वाडामा स्वास्थ्यको पहुँच पुर्याउनेको लागि मेरो उम्मेदवारी।
हजुर, के छ त्यस्तो साधन स्रोतहरू यहाँले के देख्नुभएको छ?
साधन स्रोत त हामी भित्रकै स्रोतहरूबाट हामीले जसरी पनि उपलब्ध गराउँछ। हामीले जितेको नगरपालिकाहरूमा यहाँभन्दा पहिला प्रुभ गरेर देखाइसकेका छौँ।
अब अहिले विद्यमान दलहरूले गर्न नसकेको कुरा अब भर्खर एक हिसाबले यहाँहरू सङ्गठन बनाउँदै गरिरहनु भएको छ। यद्यपि यहाँहरू पनि पुरानो एउटा इतिहास भइसकेका पार्टीहरू हुनुहुन्छ। यो यहाँहरूले चाहिँ जुन हिसाबले योजनाहरू बनाइरहँदाखेरि हामी चाहिँ सफल हुन्छौँ, यो स्थानमा आएर यो गर्न सक्ने स्थानमा हामी आइपुग्छौँ भन्ने यहाँलाई चाहिँ विश्वास के आधारमा छ भन्नु?
हाम्रो केन्द्रीय अध्यक्षज्यूले नै भन्नुभएको छ, भ्रष्टाचार गरेर खानु भनेको आमाको रगत खानु भन्नुभएको छ। त्यही फर्मुलालाई हामीले प्रतिवाद गरेर त्यही अनुसारले हामी जानेछौँ र हामीले जितेको गाउँपालिका नगरपालिकामा हामीले यो कुरा प्रुभ गरेर पनि देखाइसकेका छौँ।
धन्यवाद।